समस्या कर्म गर्नुमा होइन, समस्या कर्मसँग टाँसिएको फलसँग हो। हामी जब कुनै काम गर्छौँ, पहिले त्यसको परिणामको बारेमा सोच्छौँ, मलाई के फाइदा हुन्छ अथवा मलाई के के घाटा हुन सक्छ। यही सोच नै दुःखको कारण हो। यसै सन्दर्भमा गीताको सबैभन्दा प्रसिद्ध श्लोक अध्याय 2 श्लोक 47 आउँछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूमा ते सङ्गोस्तो कर्मणि। यसको अर्थ हो, तिम्रो अधिकार केवल कर्म गर्ने कुरामा मात्र छ, त्यसको फलमा कहिल्यै पनि छैन। त्यसैले तिमी कर्मको फलको आशा राख्ने काम नगर र कर्म नगर्ने अथवा अकर्मको कुरामा पनि तिम्रो आसक्ति नहोस्। यो श्लोकलाई धेरैले गलत पनि बुझ्छन्। मानिसहरू भन्छन् फल नै नपाउने भए काम किन गर्ने? तर श्रीकृष्णको भनाइको गहिराई फरक छ। जब तपाईँ परीक्षा दिँदै हुनुहुन्छ र तपाईँको ध्यान केवल म टप हुन्छु कि हुन्न भन्ने परिणाममा मात्र छ भने तपाईँको ध्यान वर्तमानमा लेखाइमा हुँदैन। श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो 100% ऊर्जा वर्तमानको कर्ममा लगाऊ, परिणामको चिन्तामा ऊर्जा नष्ट नगर।